हेलो दाजुभाइहरू नमस्कार, म सुरज चन्द सधैँ चाहिँ तपाईहरु माझमा आज पनि नयाँ भिडियोका साथमा सुरज चन्द ब्लग युट्युब च्यानल मार्फत मलेसियाको नयाँ अपडेट ल्याएर उपस्थित भइसकेको छु। लामो समय भयो तपाईहरुलाई चाहिँ मलेसियाको अपडेट दिन पाएको थिएन र त्यसको बीचमा चाहिँ विशेष गरेर तपाईहरुलाई चाहिँ विभिन्न मलेसियाका राम्रा राम्रा सुन्दर र घुम्नै पर्ने ठाउँहरूको बारेमा पनि तपाईहरुलाई चाहिँ मैले भ्लग भिडियोहरू दिएको छु। तपाईहरु चाहिँ यदि हेर्न चाहनुहुन्छ भने तल गएर हेर्न पनि सक्नुहुनेछ। पुरै एउटा मैले चाहिँ सिरिज नै बनाएर राखिदिएको छु। तपाईहरुले मस्ती आरामले घरमै बसेर चाहिँ मेरा भ्लगहरू चाहिँ हेर्नुहोला, किनभने मलेसियाका नयाँ नयाँ ठाउँहरू पनि मैले आजभोलि तपाईहरुलाई चाहिँ देखाउने गरेको छु। र अब ढिलो नगरी साथीहरू आजको विषयवस्तुतिर लागौँ। आजको भिडियो र आजको विषयवस्तु मलेसियामा नयाँ साथीहरू आइसक्नु भएको छ र उहाँको काम कस्तो छ, स्यालेरी कस्तो पाइराख्नु भएको छ, प्लस भनेको नेपालदेखि साथीभाइहरू चाहिँ कुन कुन कामको लागि चाहिँ आउँदाखेरि राम्रो हुन्छ, कहिलेदेखि चाहिँ तपाईँहरूले चाहिँ आउन सक्नुहुन्छ र अहिले साँच्चै खुलेको त छ तर यहाँ खुलिसके पछाडि चाहिँ आएका दाजुभाइहरूले चाहिँ कतिको चाहिँ तपाईँहरू चाहिँ राम्रो उनीहरूले चाहिँ अनुभव लिइरहेका छन्, राम्रो उनीहरूलाई चाहिँ सेवा सुविधा मिलेको छ त, यो विषयमा पनि हामी कुरा गर्नेछौँ। सँगसँगै आज मलेसियामा चाहिँ लेबीको कुरा छ, त्यस्तै KWSP भनेर जुन काट्ने भनेको थियो पहिला चाहिँ तपाईँहरू चाहिँ PF, त्यो चाहिँ के भयो र प्लस तपाईँहरू चाहिँ अब दाजुभाइहरूलाई चाहिँ के भइरहेछ त, मलेसियामा चाहिँ इलिगलहरूको अवस्था के छ र नेपालीहरूलाई चाहिँ के अब यहाँ मलेसिया बन्द हुने कुराहरू पनि छ, फेरि के हो यो सबै रियालिटी। र सँगसँगै नेपालको जेनजी आन्दोलनले जुन तपाईँहरू चाहिँ एउटा वीरता प्राप्त गरेको छ, यसको लागि उनीहरूलाई सबैलाई चाहिँ धन्यवाद। र यो बीचमा चाहिँ आन्दोलनको बीचमा चाहिँ जसले आफ्नो ज्यान गुमाएका छन् र यो देशका लागि चाहिँ आफ्नो रगत बलिदान दिएर चाहिँ जो सधैँका लागि चाहिँ हामी माझ नरही उहाँहरू चाहिँ बिदा भएका छन्, उहाँहरूलाई चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। साथीहरूलाई आउनुहोस्, ढिलो नगरी आजको भिडियो र आजको विषयवस्तुतिर लागौँ। अब सबैभन्दा पहिला त साथीहरू के छ त भन्दाखेरि पछिल्लो समय जुन यहाँ मलेसियन सरकारले चाहिँ लेबीको कुराहरू गरिरहेको छ, यो लामो समय झन्डै चाहिँ 3 महिना जति भयो र मलेसिया अब चाहिँ तपाईँलाई लेबी काट्ने कुराहरू पनि छ। तर लेबी चाहिँ कहिलेदेखि काट्ने भन्ने कुराहरू अहिलेसम्म चाहिँ तपाईँ सार्वजनिक गरेको अवस्था छैन, जो तपाईँहरूलाई चाहिँ ठ्याक्कै त्यो थाहा हुने कुरा छैन। तर लेबी चाहिँ काट्ने कुरा छ। अब लेबी किन काट्ने त? पहिला तपाईँ झन्डै झन्डै 8-10 वर्षदेखि यता चाहिँ लेबी काटिरहेको अवस्था थिएन, तर अहिले चाहिँ लेबी अचानक किन काटिरहेको छ त? यो कारण छ साथीहरू। यो भनेको विदेशीहरूलाई चाहिँ यहाँबाट भगाउनुपर्छ भन्ने हेतुले चाहिँ लेबी काट्ने कुरा हो। विशेष गरेर मलेसियन सरकारको नीति जुन अहिले नयाँ नीति बनेको छ 2022-23 मा चाहिँ, त्यो नीति अनुसार चाहिँ अब चाहिँ विदेशी वर्करहरूलाई चाहिँ यहाँ अहिले जुन 15% छन्, करिब करिब 40-45 लाख यहाँ विदेशीहरू चाहिँ काम गर्छन्, नेपाल लगायत अन्य देशका वर्करहरू मानिसहरू, उनीहरूलाई चाहिँ अब 5%को दरले चाहिँ 2030 भित्रमा चाहिँ घटाउने र जम्मा तपाईँ 10% मात्रै विदेशीहरूलाई चाहिँ मलेसियामा चाहिँ काम गर्न दिने भन्ने जुन यहाँको सरकारले चाहिँ नीति र तपाईँ चाहिँ एउटा नियम नयाँ लागू गरेको छ, त्यो भएको हुनाले चाहिँ उनीहरूलाई कसरी भगाउन सकिन्छ त, लामो समय कसरी बसाउन उनीहरूलाई बस्ने मन नबनाउने त भन्ने हेतुले चाहिँ लेबीको सिस्टम ल्याउन लागेको हो। र यो लेबी चाहिँ तपाईँ चाहिँ अब लगत्तै लाग्ने र लेबी काट्ने भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ, तर वास्तविक अहिलेसम्म कसैको पनि नकाटेको भएको हुनाले अहिले नै लागू चाहिँ भएको छैन। तर कहिलेबाट लागू हुन्छ त्यो चाहिँ ठ्याक्कै भन्न सकिने अवस्था छैन। तर लेबी चाहिँ अवश्य पनि तपाईँ चाहिँ मलेसियन सरकारले अब चाहिँ विदेशी वर्करहरूबाट चाहिँ काट्नेछ। त्यो नेपालको लागि, नेपालीहरूका लागि मात्रै नभएर अन्य देश श्रीलङ्का, बङ्गलादेश, इन्डिया, पाकिस्तान सबै देशका र इन्डोनेसिया, भियतनाम जति पनि छन् ती सबैलाई चाहिँ लेबीको सिस्टम चाहिँ लगाउनेछ। तर अहिले तत्काल चाहिँ लगाएको चाहिँ छैन, केही समय अझै लाग्छ। अब अर्को छ साथीहरू KWSP। KWSP भनेको नेपालमा भन्छ त्यसलाई चाहिँ तपाईँ चाहिँ सञ्चय कोष। त्यो सञ्चय कोष चाहिँ अस्ति तपाईँ चाहिँ अगस्तदेखि नै काट्ने भन्ने कुराहरू थियो, तर त्यो चाहिँ अहिलेसम्म पनि काटेको अवस्था छैन। जुन PF हो, जो हाम्रो पैसा हाम्रो स्यालेरीको चाहिँ केही पर्सेन्ट काट्ने, 1% 2% जति काट्ने र त्यसलाई चाहिँ 2% जति कम्पनीले थाप्ने र पछि घर जाने अन्तिम चरणमा घर जाने समयमा चाहिँ त्यसलाई चाहिँ दिने भन्ने जुन थियो त्यो चाहिँ तपाईँ चाहिँ अहिलेसम्म नकाटेको भएको हुनाले त्यो पनि लागू भएको छैन। तर किन भएन त्यो अब यहाँको सरकारले चाहिँ किन लगाएन, सायद केही उनीहरूको चाहिँ आफ्नै केही नीति नियमहरू होला होइन, यो ठिक छ छैन भन्ने कुरामा पनि बहस भयो होला, सायद त्यो भएको हुनाले पनि त्यो अहिलेसम्म लागेको छैन। KWSP पनि तपाईँ हामी चाहिँ वञ्चित भयौँ। ठिकै छ, अब कतिपय साथीहरूले बिचमा जानुपर्ने हुन्छ, त्यो भोलि मिल्छ मिल्दैन भन्ने कुराहरू पनि विदेश वर्करको लागि चाहिँ त्यति महत्त्वको कुरा होइन। त्यो भएको हुनाले पनि त्यो ठिक छ, लागू भए पनि नभए पनि त्यो अर्कै कुरा भयो। अब तेस्रो कुरा के छ त भन्दाखेरि साथीहरू, पछिल्लो समय धेरै नेपाली दाजुभाइहरू चाहिँ मलेसियामा आइसक्नु भएको छ, विभिन्न कम्पनीहरूमा चाहिँ काम गरिराख्नु भएको छ र कतिपय सेक्युरिटी क्षेत्रमा भयो, तपाईँको चाहिँ कन्स्ट्रक्सन क्षेत्रमा भयो, तपाईँको चाहिँ प्लान्टेसन क्षेत्रमा भयो, यी क्षेत्रहरूमा चाहिँ एकदम आइरहेको अवस्था छ। अब विशेष गरेर मलेसियामा खुलेको भनेको कन्स्ट्रक्सन क्षेत्र र प्लान्टेसन क्षेत्रमा रहेछ अहिले, विशेष गरेर विदेशी वर्करको लागि, त्यसमा पनि नेपालका लागि चाहिँ। तर पनि तपाईँ चाहिँ नेपालीहरू विभिन्न सेक्युरिटी क्षेत्रमा भयो, तपाईँ चाहिँ वेयरहाउस क्षेत्रमा भयो, त्यो क्षेत्रमा चाहिँ आइरहेको अवस्था छ। तर उहाँहरू चाहिँ सबै तपाईँ चाहिँ पुरानो एग्रिमेन्टको आधारमा चाहिँ आइराख्नु भएको रहेछ। त्यस्तै मेरो पनि भएको थियो। 2016 को सेप्टेम्बरमा आउँदै गर्दाखेरि म चाहिँ तपाईँ चाहिँ पुरानो एग्रिमेन्ट 900 रुपियाँ बेसिकको आधारमा चाहिँ म मलेसिया छिरेको थिएँ। तर पछि यहाँ आइसके पछाडि चाहिँ मेरो चाहिँ बढेको थियो।
अचानक होइन, हो त्यस्तै उनीहरूको पनि भएको रहेछ। तर सबै क्षेत्रमा चाहिँ खुलेको छैन। अहिले खास गरेर खुलेको भनेको कन्स्ट्रक्सन क्षेत्रमा बिल्डिङहरू बनाउने ठाउँ क्षेत्रमा, प्लस तपाईँ चाहिँ यो तपाईँ चाहिँ जुन तपाईँ चाहिँ प्लान्टेसन क्षेत्र छ त्यो पनि तपाईँ चाहिँ यहाँको जुन वनस्पति तेलहरू लगायतका अन्य क्षेत्रहरूमा जङ्गल एरियामा चाहिँ र एग्रिकल्चर जस्तो क्षेत्रहरूमा चाहिँ त्यो कामहरू चाहिँ खुलेको रहेछ। तर अरू क्षेत्रमा पनि आइरहेको अवस्था देख्दाखेरि धेरै दाजुभाइहरूले चाहिँ अरू क्षेत्रमा पनि आइराख्नु भएको छ, मलेसिया खुलेन भन्नुहुन्छ भन्दै हुनुहुन्छ। तर के हो भने पुरानो एग्रिमेन्टमा प्रायः जसो नेपालीहरूलाई चाहिँ ल्याइरहेको अवस्था छ। तर यहाँको सरकारले चाहिँ त्यो तपाईँ 100% चाहिँ अहिले मान्यता त्यो दिएको छैन र अहिले 100% खुलाएको छैन। अब यसको मुख्य कारण अहिलेसम्म मलेसिया राम्रोसँग नखुल्नुको मुख्य कारण के हो त भन्दाखेरि साथीहरू, यहाँको सरकारको मैले अघि पनि भने तपाईँहरूलाई चाहिँ यहाँको सरकारको 2030 भित्रमा चाहिँ 5% विदेशीहरूलाई चाहिँ परनिर्भरता घटाएर चाहिँ 10%मा झार्ने र प्लस मलेसियामा रहेका जति पनि इलिगलहरू हुनुहुन्छ, त्यो नेपाल मात्रै होइन, बङ्गलादेश, नेपाली, श्रीलङ्का, पाकिस्तान, इन्डिया धेरै देशका मानिसहरू यहाँ चाहिँ इलिगल भएर बस्नुहुन्छ। उहाँहरू किन इलिगल हुनुहुन्छ भन्दाखेरि जुन कम्पनीमा काम गर्नुहुन्छ उहाँहरू चाहिँ त्यो कम्पनीमा चाहिँ राम्रो यदि स्यालेरी आएन, यदि ड्युटी राम्रो छैन, टर्चरिङ धेरै भयो भने उहाँले कम्पनी छोडेर चाहिँ अर्को ठाउँमा जाने धेरै कमाउने हेतुले हो। त्यो कारणले धेरै दाजुभाइहरू चाहिँ यहाँ इलिगल हुनुहुन्छ, जोमा चाहिँ तपाईँ इलिगलहरूलाई चाहिँ अहिले भिजाको सिस्टम चाहिँ यहाँ लागू गरिएको छैन। उनीहरूलाई लिगल कसरी बनाउने भन्ने कुराहरू चाहिँ यहाँको सरकारले चाहिँ त्यो प्रावधान नल्याएको भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ घर फिर्ती कार्यक्रमको लागि चाहिँ अहिले सुविधाहरू चाहिँ एउटा सेवा चाहिँ प्रदान गरिरहेको छ। तर जाने साथीहरू धेरै गइरहेका छन्। र अब यहाँको सरकारको खास नीति के छ त भन्दाखेरि तत्कालै इलिगलहरूलाई जम्मैलाई भएको यो वर्षभित्रै चाहिँ घर पठाएर उनीहरूलाई घर फिर्ती कार्यक्रममा रिटर्न ब्याक गराएर त्यसपछि मात्रै चाहिँ तपाईँ चाहिँ राम्रोसँग चाहिँ मलेसियालाई खोल्ने र त्यसपछि तपाईँ चाहिँ दक्ष जनशक्तिहरूलाई चाहिँ यहाँ ल्याउने, अब राम्रो मान्छेहरूलाई मलेसियामा ल्याउने र तपाईँ चाहिँ मलेसियामा भएका पनि राम्रा स्थानीयहरूलाई चाहिँ राम्रो ठाउँमा चाहिँ पुगाउने र सबैलाई राम्रो तरिकाले चाहिँ अगाडि बढाउने भनेर चाहिँ यहाँको सरकारले जुन एउटा निर्णय गरेको छ, जुन नीति ल्याएको छ, त्यो साँच्चै राम्रो छ यहाँ मलेसियाका लागि चाहिँ। तर अब विदेशीहरू तपाईँ हामी जति पनि हुनुहुन्छ नेपालबाट आउने, अन्य देशहरूबाट आउने, हामीलाई चाहिँ यो त घाटाको कुरो हो, किनभने हामी सजिलै मलेसिया आउन पाउँथ्यौँ, तर त्यो भोलि बन्द भयो। यहाँको सरकारले चाहिँ विदेशीहरूलाई नल्याउने, परनिर्भरतालाई चाहिँ सकाएर सकाउने, परनिर्भरतामा नपर्ने भन्ने जुन यहाँको नीति ल्यायो, त्यो नीतिले भोलि गर्दाखेरि तपाईँ हामीले चाहिँ रोजगार नपाउन पनि सक्छौँ। हेर्दा हेर्दै दुबईको कुरा हेर्ने हो भने दुबईमा अहिले भिजिट भिसा लगायतमा वर्किङको लागि पनि भिसाहरू बन्द भइसकेको अवस्था छ। यस्तै भोलि मलेसियामा पनि हुनसक्छ। हो त्यो भएको हुनाले यो कारणले गर्दाखेरि चाहिँ तत्काल चाहिँ मलेसियामा त्यति राम्रो छैन। अब नेपालीहरू तपाईँ चाहिँ मलेसियामा जुन नयाँ दाजुभाइहरू आइराख्नु भएको छ, सेक्युरिटी गार्डमा अथवा वेयर हाउस लगायतमा, होटल लाइनमा पनि विभिन्न ठाउँमा आइराख्नु भएको रहेछ। तर उहाँ चाहिँ पुरानो एग्रिमेन्टको आधारमा चाहिँ आइराख्नु भएको छ। र विशेष गरेर उहाँको के छ त भन्दाखेरि हिजो मात्रै मैले दुई तिनजना यहाँ सेक्युरिटी दाजुभाइहरू चाहिँ भेटेको थिएँ। उहाँहरूको के छ त अवस्था भन्दाखेरि काम छैन। यहीँ तपाईँ चाहिँ विदेशीहरू धेरै थिए, त्यसैमा चाहिँ फेरि नयाँ लिएर आयो र ल्याइसके पछाडि आज ड्युटी छ, भोलि छैन, पर्सि छ, निपर्सि छैन, यस्तो अवस्थामा चलिरहेको छ। तर रुममा बसेको पैसा पनि नदिँदो रहेछ। स्यालेरी कति आउँछ त भन्दाखेरि सेक्युरिटीको तपाईँ चाहिँ 2200देखि 2300 मात्रै आउँदो रहेछ अहिले नयाँ ल्याउने साथीहरूलाई चाहिँ, पुरानोहरूको त त्यति पनि छैन। त्यो भएको हुनाले पनि धेरै कम्पनीहरूमा त्यो अवस्था छ र ओटीको अवस्था एकदमै न्यून छ, काम चाहिँ चलेको अवस्था छैन कम्पनीहरूमा चाहिँ। त्यो भएको हुनाले सकेसम्म तपाईँहरू चाहिँ तत्कालको तत्काल मलेसिया चाहिँ आउने कोसिस नगर्नु होला। र अब अर्को कुरा के छ त भन्दाखेरि साथीहरू भन्दाखेरि मलेसिया सकेसम्म अहिले चाहिँ नआउनु होला, किनकि राम्रोसँग खुलेको छैन। त्यो भएको हुनाले पनि तपाईँ आउनुभयो भने पनि यहाँनिर राम्रोसँग केही पनि भएको छैन साथीहरू, पैसो छैन। अब त्यो 1700 आउँछ स्यालेरी, अनि तपाईँ 4 लाख 5 लाख 6 लाख रुपियाँ नेपालमा तिराउनु पर्ने अवस्था छ। त्यत्रो तिरेर आउँदाखेरि तपाईँलाई चाहिँ यहाँ अप्ठ्यारो हुन्छ, तपाईँ भोलि डिप्रेसनमा जानुहुन्छ। मैले बार बार यही कुरा भनिरहेको छु। त्यो भएको हुनाले पनि तपाईँहरू एकदमै सहज सजग हुनुहोला साथीहरू। यहाँ आएका दाजुभाइहरू चाहिँ एकदम पीडामा छन् र तपाईँलाई म आगामी भिडियो चाहिँ पक्कै पनि नयाँ आएका दाजुभाइहरूसँग चाहिँ कुरा गरेर के छ त उहाँहरूको अवस्था के छ र अहिले साँच्चै उहाँहरूलाई मलेसियामा जति नेपालमा पैसा तिरेर आउनुभयो एजेन्टहरूलाई त्यति पैसा चाहिँ के कति वर्ष लाग्छ उहाँहरूलाई चाहिँ कस्तो कमाइ भइरहेको छ, यो विषयमा सबै तपाईँहरूलाई चाहिँ म अर्को भिडियोमा ल्याएर आउनेछु कुराकानी गरेर भोलि साँझसम्म सकेसम्म त। र त्यो भएको हुनाले आजको अपडेटहरू यति नै हो साथीहरू। कुनै तपाईँहरूसँग प्रश्न छन् भने मसँग अवश्य पनि तपाईँहरूले तल सोध्नु सक्नुहुनेछ, इनबक्समा पनि तपाईँले चाहिँ भन्न सक्नुहुनेछ। तपाईँलाई म फेसबुकको लिङ्क पनि राखिदिनेछु, सँगसँगै वाट्सएप नम्बर पनि राखिदिनेछु। र प्लस भनेको तपाईँहरूलाई चाहिँ तल मेरा हिजो अस्तिका सबै भ्लगहरू छन्, ती भ्लगहरू हेरेर पनि इन्जोय गर्नु होला, किनभने मलेसियाका राम्रा राम्रा ठाउँहरू पनि तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। विभिन्न ठाउँहरूमा मैले घुम्दै आइरहेको छु र ती ठाउँहरू तपाईँहरूलाई पनि देखाउँ भनेर मैले चाहिँ आफ्नो एउटा डेली भ्लगको रूपमा चाहिँ भ्लगहरू पनि बनाइराखेको छु। र आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, कुन ठाउँबाट हेरिराख्नु भएको छ तपाईँहरूले चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने एउटा लाइक अनि जति सक्दो त्यति सेयर गर्नुहोला। धन्यवाद। जय देश जय नेपाल साथीहरू है त।